बगली मारेको, चोरी गरेको, पाकेटीमारी गरेको अवस्था छ भने पटकै पछि फेरि 2 महिना कैद थप र बिगो बराबर जरिमाना हुने अवस्था छ। कैदको सजाय यही हो। र डाकामा सबभन्दा बढी 7 देखि 14 वर्ष कैद र 70,000 देखि 1,40,000 सम्म जरिमाना। उपत्यकाभित्र दिनमा 4 पटकसम्म चेक जाँच गर्ने र नाकामा 24 घन्टा चेक जाँच गर्ने व्यवस्था मिलाएको छ। धन पैसा बढी भएका, सुन चाँदी बढी भएका, आर्थिक कारोबार बढी हुने व्यक्तिहरू नै टार्गेट हुनसक्छ। कहिले कहिले मिस हुनसक्छ, किनकि त्यो उनीहरूको आकलन, उनीहरूको चाहिँ विश्लेषण भए पनि त्यो रकम नभएको अवस्था हुनसक्छ। तर त्यो टिका लगायत यो मनाउने सन्दर्भको कुरा त्यही दिनको लागि 2-3 घन्टा आउटको अवस्था भए बाहेक सबै प्रहरी कर्मचारीलाई बिदा बन्द गरेर यो नागरिकको सुरक्षामा खट्ने सन्दर्भमा निर्देशन भइसकेको छ र यही हिसाबले यो योजना कार्यान्वयन हुने अवस्थामा गइसकेको अवस्था छ। र मापसे गर्ने प्रवृत्तिलाई दुरुत्साहन गर्ने र गरेको अवस्थामा त्यसलाई कानुन बमोजिम कारबाही गर्ने कुरालाई एकदम प्राथमिकता राखेर कार्यान्वयन गर्ने अवस्थामा रहेको छ र गरिरहेको अवस्था छ।
सुनौलो नेपालमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो चाडपर्वमा चाहिँ विशेष चोरी, डकैती, लुटपाटका घटनाहरू अलिकति बढी घटेको देखिन्छ। यो खासमा चाहिँ चाडपर्वमा किन घट्छ यस्ता घटनाहरू?
अनि स्वाभाविक रूपमा चाडपर्वहरूमा आर्थिक कारोबार बढी हुने र यो चाडपर्व मनाउने सन्दर्भमा स्रोतको जरुरी हुने अथवा रकमको जरुरी हुने भएको हुनाले यस्तो बेलामा यस्ता प्रवृत्तिका मान्छेहरू चोरी लुटपाट गर्ने पूर्व अभियुक्तहरू लगायत अन्य व्यक्तिहरूलाई पनि अवसरको पर्याप्त सहजता हुन्छ, किनकि आर्थिक क्रियाकलाप बढी हुने व्यक्तिहरूले रकम बोक्ने, व्यक्तिहरू घर छाडेर बाहिर जाने, अब यस्तो कुरा अवस्थामा टार्गेटलाई हिट गर्न सजिलो हुन्छ र इजी हिसाबमा आफ्नो उद्देश्य पुरा गर्न सक्ने भएको हुनाले यस्ता किसिमका अपराधहरू मुख्यतया चोरी, डकैती, लुटपाट र अन्य आर्थिक अपराधसँग सम्बन्धित कुराहरू अपराधहरू बढी हुने गरेको अवस्था हो।
यस्ता व्यक्तिहरू चाहिँ हाम्रो वरपर छन् भनेर चाहिँ हामीले के कस्तो सङ्केत मार्फत थाहा पाउन सकिन्छ?
अनि स्वाभाविक रूपमा यसलाई निगरानी चोरहरूले एकैचोटि अथवा यस्ता अपराधमा संलग्न हुन सक्ने व्यक्तिहरू अथवा पूर्व अभियुक्तहरूले पूर्व निगरानी गरेको अवस्था हुन्छ। त्यसकारण यो पूर्व निगरानी गर्ने सिलसिलामा घरमा होला अथवा आर्थिक कारोबार गर्ने सिलसिलामा मुभमेन्टको बेलामा होला, जुनसुकै अवस्थामा पनि मेरो पछाडि कोही लागेको छ कि भन्ने हिसाबले शङ्कास्पद गतिविधि छन् भने त्यसलाई निगरानी गर्नु पर्यो, त्यसलाई एकचोटि विगतमा फर्केर हेर्नु पर्यो र हेर्न बित्तिकै यहाँ केही छ भन्ने कुरा त्यो अवस्थाले दिन्छ, परिस्थितिले दिन्छ, अनि यसलाई शङ्का गर्नुपर्ने अवस्था हुन्छ र पर्याप्त सचेतता अपनाउनु पर्ने अवस्था हुन्छ।
अब आउँदै गरेको हाम्रो दसैँ तिहार लक्षित सुरक्षा व्यवस्था चाहिँ तपाईँहरूले कसरी तयार गर्दै हुनुहुन्छ?
अब विगतमा का वर्षहरूमा जस्तै नेपाल प्रहरीले यो चाडपर्वलाई लक्षित गरेर कुनै किसिमको गतिविधि हुन नदिने र नागरिकले पर्याप्त सुरक्षाको महसुस हुने गरी शान्ति सुरक्षाको पद्दापुदी गर्ने सन्दर्भमा विशेष चाडपर्व सुरक्षा योजना जारी गरेको अवस्था छ, लागू गरेको अवस्था छ। प्रहरी प्रधान कार्यालयले सम्पूर्ण प्रदेश प्रहरी कार्यालयहरू र जिल्ला प्रहरी कार्यालयहरूलाई निर्देशन गरेको अवस्था छ र यस सन्दर्भमा तालुक गृह मन्त्रालयले समेत सुरक्षा समितिको बैठक राखेर यो चाडपर्वलाई एकदम सुरक्षित, भरपर्दो, विश्वसनीय रूपमा वातावरणमा मनाउने सन्दर्भमा भरपर्दो सुरक्षा योजना जारी गरेर यस्ता किसिमका गतिविधिहरू हुन गर्न नदिनेतर्फ पर्याप्त चाहिँ भरपर्दो सुरक्षा योजना लागू गरेर तयार गरेर लागू गर्ने सन्दर्भमा निर्देशन भइसकेको अवस्था हो। र नेपाल प्रहरीले यो सुरक्षा योजनालाई व्यवस्थित गर्ने सन्दर्भमा तीन किसिमका रणनीतिहरू अवलम्बन गरेको अवस्था छ। पहिलो कुरा त प्रवर्धनात्मक रणनीति, जुन रणनीति स्वाभाविक रूपमा नागरिकहरूलाई सचेत गराउने, किनकि हुन सक्ने चोरी, लुटपाट, कालोबजारी, सवारी यातायातमा ठगिने लगायत सम्पूर्ण कुराहरूमा नागरिकलाई सचेत गराउने सन्दर्भमा आफ्नो प्रवर्धनात्मक अभियान सुरु गरेको छ, सुरु भइसकेको छ। यसमा नागरिक सहायता कक्ष स्थापना गरेर नागरिकलाई सूचित गर्ने, नागरिकका समस्यालाई सचेतना गर्ने एउटा पाटो छ भने पर्चा पम्पलेट गर्ने, माइकिङ गर्ने, जिङ्गल मार्फत चाहिँ सूचना सम्प्रेषण गर्ने, सामाजिक सञ्जालको प्रयोग गरेर अफिसियल सामाजिक सञ्जालको प्रयोग गरेर सूचनाहरू सम्प्रेषण गर्ने लगायतका नागरिक सचेतनाका कार्यक्रम सञ्चालन गरेको अवस्था छ। यसै सन्दर्भमा घर दैलो कार्यक्रमहरू नागरिक प्रहरी साझेदारी अन्तर्गत समाजसँग, कम्युनिटीसँग, नागरिकसँग अन्तर्क्रिया गर्ने कार्यक्रमहरू सञ्चालन गरेको अवस्था छ। यो पाटोबाट यो प्रधानता कार्यक्रमले नागरिकलाई सचेत बनाउने र के कुरामा सचेत हुनुपर्छ, सजग हुनुपर्छ, समस्या भइहालेको भए कहाँ सम्पर्क गर्नुपर्छ लगायतका सूचनाहरू दिन्छ। त्यस कारणले यो एउटा रणनीति भयो, यो काम हामी सुरु गरिसकेको अवस्था छ भने अर्को नियन्त्रणात्मक रणनीति छ जुन चाहिँ हुन सक्ने सम्भावित अपराधहरू, यो बेलामा हुन सक्ने सम्भावित अपराधहरूमा मुख्यतया कालोबजारीको कुरा एउटा छ, अर्को अपराध नियन्त्रणको कुरा एउटा छ भने अर्को सवारी साधन व्यवस्थापन महत्त्वपूर्ण कुरो हो, यो अर्को छ। यो तिनवटा कुराहरूलाई नियन्त्रण गर्ने सिलसिलामा स्वाभाविक रूपमा नेपाल प्रहरीले हाम्रो सबै स्तरमा एउटा भरपर्दो किसिमको सुरक्षा योजना बनाएर लागू गरेको अवस्था छ। मुख्यतया सीमामा हुन सक्ने सीमावर्ती अपराधका नियन्त्रणका कुराहरू छन् भने भारतबाट नेपालमा आउन सक्ने नेपाली दाजुभाइहरूलाई सहजीकरण गर्ने कुराहरू छन्। चेक पोइन्टहरूमा मतलब यो उपत्यका छिर्ने चेक पोइन्टहरू लगायत अन्तर्जिल्ला, अन्तर प्रदेश सीमा नाकाहरूमा 24 घन्टा भरपर्दो चेक पोइन्ट राख्ने कुराहरू, यसमा मुख्यतया प्रविधि मैत्री भएर मुख्यतया यो सीसीटिभीको निगरानीका कुरा, चेक जाँचको क्रममा radar gun, night vision radar गनको प्रयोग गर्ने कुराहरू, डगलाई प्रयोग गर्ने कुराहरू, सबै कुराहरूलाई हामीले व्यवस्था मिलाएको अवस्था छ। र निगरानीको गर्ने सिलसिलामा सादा पोसाक निगरानीका कुराहरू आवश्यकता अनुसार अपराधको विश्लेषण अनुसार, अपराधको ट्रेन्ड अनुसार सादा पोसाकबाट निगरानी गर्ने कुराहरू, एम्बुसिङका कुराहरू, मोबाइलका कुराहरू, पिकेटिङका कुराहरू, भिगरस चेकिङका कुराहरू लगायतका र सवारी साधनमा निगरानी गर्ने कुराहरू, यस अन्तर्गत महिला हिंसा, किनकि सवारी साधन यो बेलामा भिडभाड हुन सक्ने, ओभरलोड हुन सक्ने र महिला बालबालिकासँग सम्बन्धित यौनजन्य हिंसा दुर्व्यवहारका कुरा हुन सक्ने भएको हुनाले त्यसलाई निगरानी गर्ने र यो सेफ्टी पिन अभियानका कुराहरू, यी सबै कुराहरू हामीले सञ्चालन गरेको अवस्था छ, निगरानी गरेको अवस्था छ। र साथसाथै अब नागरिक सहायता कक्षको बाट उपत्यकाबाट बाहिरिने व्यक्तिहरूलाई सहजीकरण गर्ने कुराहरू, कालोबजारी नियन्त्रण गर्ने कुराहरू, ओभरलोड अथवा सिट व्यवस्थापन गर्ने कुराहरू सँगसँगै गरेको अवस्था छ भने अन्य चाहिँ सिभिल प्रहरीले पनि यी कुराहरूमा पर्याप्त ध्यान पुर्याएको अवस्था छ। र मुख्यतया यो कुरा यो पर्याप्त किसिमको प्रहरी जनशक्ति परिचालन गर्ने कुरा भयो। यी सबै किसिमको रणनीति अपनाउँदाखेरि करिब करिब नेपाल प्रहरीले 43,000 प्रहरी जनशक्ति यो दसैँ, चाड, छठ को सुरक्षालाई ध्यानमा राखेर परिचालन गरेको अवस्था छ। र यो प्रतिशतको कुरा गरौँ, करिब करिब 60% जनशक्ति विशेष गरेर यो चाडपर्व सुरक्षामा खर्च हुने, खटनपटन हुने अवस्था छ। र नागरिकहरूको सुरक्षालाई ध्यानमा राखेर कुनै पनि प्रहरी कर्मचारी बिदामा नजाने, चाडपर्वभरि खट्ने, यदि त्यो दिन टिका लाउन सक्ने अवस्था 2-3 घन्टा छोड्न सक्ने अवस्था छ भने त्यो टिका लगायत यो मनाउने सन्दर्भको कुरा त्यही दिनको लागि 2-3 घन्टा आउटको अवस्था भए बाहेक सबै प्रहरी कर्मचारीलाई बिदा बन्द गरेर यो नागरिकको सुरक्षामा खट्ने सन्दर्भमा निर्देशन भइसकेको छ र यही हिसाबले यो योजना कार्यान्वयन हुने अवस्थामा गइसकेको अवस्था छ।
जस्तै चाडपर्वमा चाहिँ हामी नेपालीहरू अब खानपिन गरौँ भन्ने हुन्छ, पारिवारिक जमघट हुन्छ, अनि मापसे चेक हुन्छ कि हुँदैन दसैँ तिहारको यो चाडपर्व लक्षितमा?
अब यसमा मैले फेरि भने दुईवटा रणनीतिको कुरा मैले गरेँ। अर्को रणनीति एउटा दण्डात्मक रणनीति छ। त्यो दण्डात्मक रणनीति अनुसार सबै यो दुईटा रणनीति कार्यान्वयन भइसकेपछि पनि अपराध त घट्छ। अपराध हुने सिलसिलामा त्यसलाई छिटोभन्दा छिटो कानुन दायरामा ल्याउने कुरा एउटा कुरा हो, किनकि अन्तर इकाइ समन्वय, अन्तर निकाय समन्वय र नागरिकको सँगको सहकार्य गरेर सम्बन्धित व्यक्तिलाई नागरिकता मतलब नियन्त्रणमा लिएर कानुन अनुसार कारवाही गर्ने कुरा पनि छँदैछ। छिटोभन्दा छिटो अनुसन्धान गर्ने र कसुरदारलाई कानुन दायरा ल्याउने कुरा एउटा छ। र यो बेलामा चाडपर्वको बेलामा मान्छे स्वाभाविक रूपमा रिल्याक्स मुडमा हुने, उन्मत्त रूपमा उल्लासमय वातावरणमा मनाउने सन्दर्भमा कहिले कहिले मादक पदार्थ सेवन गरेर सवारी दुर्घटना गराउने अथवा अन्य झैझगडाका कुरा र अपराधका कुराहरू हुन सक्ने अवस्था हुन्छन्। यसको लागि ट्राफिक प्रहरीसँग मिलेर जनपद प्रहरीले 24 आवर्स, किनकि उपत्यकाभित्र दिनमा 4 पटकसम्म चेक जाँच गर्ने र नाकामा 24 घन्टा चेक जाँच गर्ने व्यवस्था मिलाएको छ। यसको सन्दर्भमा ब्रेथलाइजरबाट यो मादक पदार्थ सेवनको कुरा र मैले अघि नै भने ओभर मतलब अधिक गतिलाई नियन्त्रण गर्ने हकमा दिनको हकमा राडर गन, रातिको हकमा नाइट भिजन राडर गन प्रयोग गरेर त्यसलाई चाहिँ निगरानी गर्ने र नियमन गर्ने काममा प्रहरी लागेको छ। र यसमा सकेसम्म नेपाल प्रहरीले दुईवटा रणनीति, एउटा चाहिँ सुरक्षा को परिचालन सँगसँगै नागरिकहरू, नागरिक अभियन्ताहरूको सहकार्य समावेशितामा यो योजनालाई कार्यान्वयन गर्ने कुरा छ भने अर्को यो रणनीति, विभिन्न किसिमको रणनीति अपनाएको साथसाथै प्रविधिलाई पनि बढीभन्दा बढी प्रयोग गर्ने, आधुनिक प्रविधिको प्रयोग गरेर, वैज्ञानिक साधनस्रोतको प्रयोग गरेर आफ्नो योजना कार्यान्वयन गर्ने र अपराधलाई नियन्त्रण गर्ने र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा प्रहरीले।
दसैँ तिहारमा मापसे चेक हुन्छ कि हुँदैन?
दसैँ तिहारमा मुख्यतया यो चाडपर्व हुन सक्ने सवारी दुर्घटनाको कुराले मान्छेको धेरै ज्यान गइरहेको अवस्था हुन्छ। यसैलाई मध्यनजर गरेर नेपाल प्रहरीले उपत्यका लगायत सबै ठाउँहरूमा सानो स्रोत भएको ठाउँमा अत्याधुनिक प्रविधिको प्रयोग गरेर चेक जाँच गर्ने, नभए ब्रेथलाइजर सबै ठाउँमा भएको हुनाले ब्रेथलाइजर प्रयोग गरेर चेक जाँच गर्ने कुराहरू छन्। यो बेलामा बढीभन्दा बढी कम्तीमा 4वटा, 24 घन्टामा 4वटा चेक पोइन्ट राख्ने र नाकाहरूमा 24 घन्टा यो चेक पोइन्ट राखेर, संयुक्त चेक पोइन्ट राखेर चेक जाँच गर्ने र मापसे गर्ने प्रवृत्तिलाई दुरुत्साहन गर्ने र गरेको अवस्थामा त्यसलाई कानुन बमोजिम कारवाही गर्ने कुरालाई एकदम प्राथमिकता राखेर कार्यान्वयन गर्ने अवस्थामा रहेको छ र गरिरहेको अवस्था छ।
हामीले यो अपराधमा संलग्न भएको भनेर अनि अपराधीकै करार गरिन्छ, तर त्यो अपराध कसरी गरिरहेछ, किन गरिरहेछ भन्नेतिरको अनुसन्धान चाहिँ एकदमै कम हुन्छ। अघिल्लो वर्षहरूमा समातिएका हाम्रा यी अपराधीहरू, चोरी डकैतीका अपराधीहरू, यी चाहिँ कस्तो पारिवारिक ब्याकग्राउन्ड अथवा यिनीहरू चाहिँ कस्ता खालका मानिसहरू चाहिँ यो काममा संलग्न भएको पाउनुभएको छ?
हजुर, होइन, यो चोरी डकैती लगायतका अपराधमा संलग्न हुने व्यक्तिहरू प्राय आर्थिक अवस्था कमजोर भएका, पारिवारिक पृष्ठभूमि अलिकति खराब पारिवारिक पृष्ठभूमि भएका, परिवारसँगको राम्रो गाइडेन्स नपाएका र पटक पटक यस्ता खालका अपराधमा संलग्न भएका दक्षता प्राप्त गरेका व्यक्तिहरू रहने गरेका छन्। र यस्तो बेलामा हामीहरूले निगरानी गर्ने सन्दर्भमा पूर्व
कन्टिन्यू गरे।
र यस्तो बेलामा प्रहरीले चोरी लुटपाट लगायतका अपराधहरू अथवा यसलाई निगरानी गर्ने सन्दर्भमा पूर्व चोरीमा संलग्न, डाकामा संलग्न र त्यस्तो चरित्र बोकेका, इतिहास बोकेका व्यक्तिहरूलाई निगरानी गर्ने गरेको छ। कति अपराधहरू जेलबाट छुटे, कहाँ बसेका छन्, उनको गतिविधि के छ, यसलाई निगरानी गरेर विश्लेषण गरेर तिनलाई निगरानी गर्ने काम गर्छ भने प्राय गरेर यस्ता चोरी लुटपाटमा संलग्न हुने व्यक्तिहरू पूर्व यस्ता पृष्ठभूमि भएका व्यक्तिहरू भएको हुनाले पर्याप्त निगरानी गर्यो भने यी घटनाहरू घट्न सक्ने सम्भावना कम हुन्छ।
यिनीहरू एक दुईजना आफूहरू हिँड्छन् कि अथवा कुनै ग्रुपबाट पनि यिनीहरू सञ्चालित भएको पाउनु भएको छ?
होइन, स्वाभाविक रूपमा इन्डिभिजुअल भन्दा पनि यी ग्रुपमा रहने गरेका छन्, कसैको निर्देशन परिचालनबाट परिचालन हुने गरेका छन् र त्यसको त्यो विभिन्न हुन सक्ने ग्रुप भएका ग्रुपहरूको लिडरलाई पनि अथवा त्यसको नेतृत्वकर्तालाई अथवा परिचालनकर्तालाई पनि प्रहरीले निगरानी गरेको हुन्छ, यसको बारेमा जानकारी प्राप्त गरेको हुन्छ र यसलाई नियन्त्रण गर्ने सिलसिलामा प्रहरी त्यस्तै खालको विशेष दक्षता प्राप्त गरेको, विशेषज्ञता हासिल गरेको जनशक्तिलाई परिचालन गरेर यसलाई हामी निगरानी गरेका हुन्छौँ।
यिनीहरू चाहिँ खासमा कस्तो घर परिवार अथवा व्यक्तिलाई लक्षित गरेर चाहिँ यिनीहरूले एट्याक गर्छन् अथवा?
होइन, यो घर परिवार व्यक्ति लक्षित भन्न बित्तिकै अब चोरी लुटपाट भन्न बित्तिकै अर्थसँग जोडिएको, आर्थिक क्रियाकलापसँग जोडिएको चिजवस्तु भएको हुनाले, अपराध भएको हुनाले यस्ता व्यक्तिहरूले धन पैसा बढी भएका, सुन चाँदी बढी भएका, आर्थिक कारोबार बढी हुने व्यक्तिहरू नै टार्गेट हुनसक्छ। कहिले कहिले मिस हुनसक्छ, किनकि त्यो उनीहरूको आकलन, उनीहरूको चाहिँ विश्लेषण भए पनि त्यो रकम नभएको अवस्था हुनसक्छ। तर यस्ता खालका व्यक्तिहरूले फेरि अब यो यस्ता गतिविधि गर्नेहरू, चोरीका पनि त विभिन्न स्तरहरू छन्, त्यो स्तर अनुसार यिनीहरूले आफ्नो त्यो सर्कल, आफ्नो त्यहीँ पृष्ठभूमि अथवा आफ्नो क्षेत्र बनाएर त्यस्ता व्यक्तिहरूलाई टार्गेट गर्ने गरेको अवस्था चाहिँ छ।
गत वर्ष 77-78मा चाहिँ चोरी डकैतीको दर्ता चाहिँ कति भएको छ?
यो गत वर्ष विगतको चाहिँ 76को चाडपर्वमा 117वटा मुद्दा दर्ता भएको अवस्था थियो भने 77को दसैँ तिहारमा यो चोरीका घटना घटेका छन्। स्वाभाविक रूपमा कोभिड पनि थियो, प्रहरीको निगरानी अलि बढी भिजिलेन्स भएको कारणले उनीहरूलाई अवसरको अभावको कारणले त्यो घटना घट्यो होला, के अवसर कम भयो होला। गत वर्ष 77 सालको दसैँमा 70वटा अपराधहरू यो चोरी डकैतीसँग सम्बन्धित रहेका थिए र दर्ता भएर कानुन दायरामा ल्याएको अवस्था थियो।
कुनै व्यक्तिले चाहिँ आफूलाई असुरक्षित महसुस गरे चाहिँ कहाँ सम्पर्क गर्ने?
स्वाभाविक रूपमा अहिले सूचनाको कुरा ओपन छ, हामीसँग 100 नम्बर टोल फ्री नम्बर छ, जसले पनि यसलाई सम्पर्क गर्न सक्छ। यसलाई चाहिँ यो सूचनालाई सम्बन्धित जिम्मेवार प्रहरी इकाइ कार्यालयहरूले यहाँबाट सूचना प्राप्त गरेर तत्काल छिटोभन्दा छिटो त्यो गुनासो, त्यो समस्यालाई हल गर्ने अवस्था हुन्छ र तत्काल रेस्पोन्स गर्ने अवस्था हुन्छ। बालबालिकाको हकमा चाहिँ 104 नम्बरको फोन छ। करिब करिब सबै जिल्ला प्रहरी कार्यालयहरू जिल्लामा र उपत्यकामा यसको चाहिँ व्यवस्था छ। यसले पनि अब बालबालिकासँग सम्बन्धित अपराधको बारेमा, घटनाको बारेमा, गुनासोको बारेमा सम्बोधन गर्छ। ट्राफिकको विषयको कुरा छ भने उपत्यकाको हकमा 103 नम्बरमा फोन गर्न सकिन्छ। यसबाट समस्या सहजीकरण गर्ने, गुनासो सुन्ने, त्यसलाई सम्बोधन गर्ने अथवा आवश्यक कारवाही गर्ने सन्दर्भमा यसले रेस्पोन्स गर्छ भने अन्य फोन नम्बरहरू, किनकि जिल्ला प्रहरी कार्यालय प्रमुखहरूको नम्बरहरू, जिल्ला प्रहरी कार्यालयका प्रवक्ताहरूको नम्बरहरू पनि सार्वजनिक भएका छन्, त्यो नम्बरमा पनि फोन गर्न सकिन्छ। किनकि यो अहिले प्रबन्धनात्मक रणनीति अन्तर्गत पर्चा पम्पलेटदेखि लिएर सामाजिक सञ्जाल पनि सम्प्रेषित भएका अवस्था छ भने नेपाल प्रहरीको प्रवक्ता नम्बर पनि र वेबसाइटको मेल पनि यहाँहरूसँग सबैलाई जानकारी छ। त्यो मार्फत पनि गुनासोहरू, समस्याहरू राख्न सकिन्छ र त्यसलाई सहजीकरण गर्ने काम चाहिँ नेपाल प्रहरीले स्वाभाविक रूपमा छिटोभन्दा छिटो गर्ने अवस्था छ।
यो चोरी डकैतीमा समातिएकालाई दण्ड सजाय चाहिँ के छ?
अब यो चोरी डकैतीमा समातिएका व्यक्तिहरूलाई दण्ड सजाय कुरा गर्दा मुलुकी अपराध संहिता ऐनले यस सम्बन्धीमा व्यवस्था गरेको अवस्था छ। यसमा चाहिँ मुख्यतया यो ऐनको परिच्छेद 20 मा चारवटा किसिमको चोरीको क्याटेगोरी, अपराधको क्याटेगोरी गरेको छ। एउटा सरकारी सम्पत्ति चोरी गर्ने, नसालु पदार्थ खुवाएर चोरी गर्ने लगायतको विषयमा एउटा चोरीको क्याटेगोरीमा राखेको अवस्था छ। यसमा चाहिँ यो 2 वर्षदेखि 7 वर्ष कैद र 20,000 देखि 70,000 जरिमाना भन्ने व्यवस्था गरेको छ भने अर्को चाहिँ एउटा नकबजने चोरी भन्ने छ। त्यस अन्तर्गत 3 वर्ष कैद र 3 देखि 5 वर्ष कैद र 3,000 देखि 50,000 सम्म जरिमाना भन्ने छ। र अर्को डाकाको जुन अपराध छ त्यो अलि अलि चर्को छ। यसमा चाहिँ मुख्यतया ज्यानै मार्नेसम्मको, ज्यान मारेको अथवा ज्यान मार्ने उद्योग गरेको कसुर एउटा छ, जसमा चाहिँ यो 7 वर्षदेखि 14 वर्षसम्म कैद र 70,000 देखि 1,40,000 सम्म जरिमाना भन्ने कुरा छ भने अर्को चाहिँ बाटो रोकी जोखिमी हतियार प्रयोग गरेर धम्काई तर्साई लुटपाट गर्ने कुरा छ। यसमा चाहिँ यो 7 वर्षदेखि यो चाहिँ काट्नु होला है,
कन्फर्म गर्नु त पहिला एकचोटि हेर्नु।
वर्षदेखि 10 वर्ष कैद र 50,000 देखि 1 लाखसम्म जरिमाना छ। र डाका स्वाभाविक रूपमा 3 जनाभन्दा बढी मान्छे संलग्न भएर हुनुपर्छ, नत्र डाका ठहर्दैन। त्यस कारणले अर्को चाहिँ एउटा बगली मार्ने भन्ने कुरा छ, किनकि यो बगली मार्ने कुरा, पाकेटमारी भन्ने कुरा हामी सबैले सुनेका छौँ। भिडभाडको भएको ठाउँमा प्रायः गरेर सवारी साधनहरूमा अथवा भिडभाडमा हिँडिरहेको अवस्थामा पनि काउचो लगायतका चिज, चिलाउने चिजहरू दलेर बगली मारेको अवस्था, ब्याग स्न्याचिङ गरेर गएको अवस्था छ। तर यसमा पनि 1 महिनादेखि सम्म कैद र बिगो बराबर जरिमाना भन्ने भनेको छ। तर 10,000 भन्दा बढी माथिको बिगो छ भने यस्तोमा फेरि चोरीको मल अनुसारै कारवाही हुने भन्ने भएको हुनाले यो कुरामा पनि विचार गर्नुपर्ने अवस्था छ। तर 10,000 भन्दा कम बगली मारेको, चोरी गरेको, पाकेटीमारी गरेको अवस्था छ भने पटकै पछि फेरि 2 महिना कैद थप र बिगो बराबर जरिमाना हुने अवस्था छ। कैदको सजाय यही हो। र डाकामा सबभन्दा बढी 7 देखि 14 वर्ष कैद र 70,000 देखि 1,40,000सम्म जरिमाना। चोरको सजाय यही हो भने कमसल सजाय भनेको त त्यही बगलीमारी चोरीको सजाय 1 महिना कैद र बिगो बराबर जरिमाना हो। यो हिसाबले ऐनले चोरी अपराधमा सजायको मतलब वर्गीकरण गरेको अवस्था छ।
जस्तै कहिलेकाहीँ चाहिँ कुनै मानिसले नजिकै अब प्रहरी नभेट्न सक्छ अनि 100मा फोन गर्ने भन्ने कुराहरू पनि याद नहुन सक्छ, अवस्था अलिकति खराब स्थिति त्यहाँ सुरु भइसकेको छ भने दिमागले काम नगरेको अवस्थामा त्यस्तो बेलामा चाहिँ आफै कसरी सतर्क हुने, आफैले कसरी आफैले आफैलाई सुरक्षा गर्ने?
होइन, मैले अघि पनि भने यो घटना घट्नुभन्दा पहिला त आफू सचेत हुनु पर्यो। घरको कुरा हो भने, चोरी हुनबाट बचाउने कुरा हो भने पहिला त बहुमूल्य चिजहरू घरमा राख्नु भएन।
थोरै मैले रोकेँ है। जस्तै यो गरगहनाहरू लगाएर हिँड्छ नि अत्यधिक मात्रामा महिलाहरूले के।
मैले त्यो भन्दैछु। गरगहनाका कुरा मुख्यतया व्यक्तिले चोरी लुटपाट हुन सक्ने अवस्थाबाट बच्नको लागि पहिला आफू पूर्व रूपमा सचेत हुनु पर्यो। यसमा घरकै कुरा हो भने बहुमूल्य चिजहरू घरमा राख्नु भएन, बहुमूल्य चिजहरू गरगहना लगाएर प्रदर्शन गरेर हिँड्नु भएन, धन दौलतका कुराहरू पनि सुरक्षित ठाउँमा राख्नु पर्यो र आर्थिक कारोबारको कुरा, ब्याङ्कमा रकम निकाल्ने कुरा अथवा खरिद बिक्रीको हिसाबमा, किनमेलको हिसाबमा गएको अवस्थामा ती चिज त्यो अवस्थामा पनि स्न्याचिङ हुन सक्ने, पाकेटमारी हुन सक्ने कुराहरू हुन सक्छन्। यो बेलामा पनि पर्याप्त किसिमको चाहिँ जानकारी राख्नु पर्यो, सचेत हुनु पर्यो। मलाई कसैले निगरानी गरिरहेछ अथवा यो हुनसक्छ भन्ने हिसाबले सकेसम्म एक्लै हिँड्नु भएन, साथमा साथीहरू लिएर हिँड्नुपर्ने अवस्था हुन्छ। र घटना भइहालेको अवस्थामा मुख्यतया यो निगरानीका कुराहरू मैले भने, घरमा सुरक्षाको कुरा हो भने नजिकको छिमेकीलाई खबर गर्ने कुरा निगरानी गर्न भन्ने कुरा होला, अथवा पाले पहरा व्यक्ति कुर्ने राख्ने कुराहरू होला, अथवा अन्य वैज्ञानिक प्रविधिको प्रयोग गर्ने कुराहरू, सीसीटीभी लगायत कुराहरू गर्ने होला। यो कुरालाई ध्यान दिनु पर्यो भने बाहिरी कुराहरूमा हो भने पनि मैले भने एक्लै भन्दा दुई तिनजना अथवा परिवारको सदस्यसँग हिँड्नुपर्ने अवस्था हुन्छ। र घर बाहिर आउँदाखेरि निगरानी गर्ने कुराहरू छन्, के परिवारका सदस्यसहित जाँदा राम्रो हुने अवस्था छ। र भइहालेको अवस्थामा त्यहाँ फोन त 100 आइहाल्छ, किनकि स्पटमै 100मा फोन गर्नुपर्छ भन्ने अहिले नागरिकहरू सचेत भएको अवस्था छ। फोन गर्नु पऱ्यो, फोन छैन भने त्यहाँ नजिकको कोही मान्छे होला मेरो यस्तो भयो भनेर भन्नु पऱ्यो, उसले समन्वय गरिदिने कुरा होला। नभए अहिले दसैँको बेला अथवा चाडपर्वको सुरक्षालाई ध्यानमा राखेर यो सुरक्षा लागू भइरहेको अवस्थामा व्यापक रूपमा प्रहरी परिचालन छ, कहीँ न कहीँ प्रहरीको मुभमेन्ट देख्नुहुन्छ, उसलाई खबर गरेर सहजीकरण गर्न सकिन्छ। यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अहिलेको सन्दर्भमा जुन चाडपर्वको सुरक्षाको सन्दर्भमा मुख्यतया कोभिड अझै निर्मूलन भएको छैन। यो कोभिड निर्मूलन नभएको अवस्थामा सबैले आफू पनि सचेत हुनु पर्यो, आफू पनि बस्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। त्यस कारणले कमभन्दा कम भिडभाड, सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर स्वास्थ्य प्रोटोकलका कुराहरू, मास्क अनिवार्य गर्ने, सेनिटाइजर प्रयोग गर्ने लगायतका स्वास्थ्य प्रोटोकलका विधिहरू अवलम्बन गरेर यो चाड मनाउन समेत अनुरोध गर्न चाहन्छु। दसैँ दशा कसैको नबनोस्। यसलाई पहिला त आफू सुरक्षित हुनु पर्यो, आफू सतर्क हुनु पर्यो, किनकि सुरक्षा भन्ने कुरा प्रहरीले मात्रै गरेर हुँदैन, सचेतता व्यक्तिको पनि हुनुपर्छ, नागरिकको पनि हुनुपर्छ। तब मात्र यो समग्र संयुक्त प्रयासले मात्रै समग्र सुरक्षा हुन्छ। यो कुरा बुझेर अहिलेको जुन 21औँ शताब्दीको सुरक्षा भनेको समुदाय प्रहरी साझेदारीको संयुक्त प्रयासबाट अवधारणाबाट जाने हो। त्यस कारणले नागरिकको पनि त्यही किसिमको भूमिका र जिम्मेवारीताको जरुरी छ। यो समेत अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद।
हस्, अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद छ।